कानुनी ज्ञानको अभावका कारण कोही पनि नागरिक अन्यायमा नपरुन् भनेर भोजपुरको पौवादुङमा गाउँपालिकाले सरकारी वकिल र प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। अज्ञानताका कारण समाजमा हुने बालविवाह, बहुविवाह, घरेलु हिंसा, जबरजस्ती करणी जस्ता घटना न्यूनीकरण गर्न कार्यक्रमले सहयोग गर्ने सरकारी वकिलको कार्यालयले जनाएको छ।
अपराधीहरू कसरी पक्रिनुपर्छ, ती कुराहरू सबै कुराहरू चाहिँ नै जनस्तरमा एउटा चेतनाको रूपमा चाहिँ नै अपराधीलाई कानुनी राज्यको परिकल्पना अनुसार अपराधीलाई सजायको कठघरामा ल्याउन र न्यायमा पहुँच नपुगेका जनताहरूलाई चाहिँ न्यायको पहुँचसम्म ल्याउनको लागि सामान्यभन्दा सामान्य कुराहरू पनि राज्यबाट चलाइने, वादी नेपाल सरकारतर्फबाट चलाइने मुद्दाहरूको बारेमा जानकारी होस्।
गाउँ गाउँमा गएर सचेतनाको कार्यक्रम गर्दा समुदायमा आपराधिक घटनामा कमी आएको छ भने प्रहरीमा उजुरी गर्नेको संख्यामा वृद्धि भएको छ।
समाजलाई एउटा अपराधरहित समाज निर्माण गर्नको निमित्त प्रहरीको मात्रै एकल प्रयासले हुँदैन, समाजको पनि दायित्व बोध गराउनको निमित्त यो कार्यक्रमले ठुलो नै टेवा पुगेको छ। उजुरीको संख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ।
सरकारी वकिल तथा प्रहरीले गर्ने अनुसन्धानको विषयमा जानकारी पाएकाले समाजमा हुने अपराध न्यूनीकरणमा सहज हुने जनप्रतिनिधिको बुझाइ छ।
यो कार्यक्रम मार्फत चाहिँ समाजमा भएको घटनाहरू, सरकारवादी मुद्दाहरूको विषयमा चाहिँ हुँदाखेरि चाहिँ कहाँ जाने, गइसके पछाडि नि त्यहाँ हामीले कसरी चाहिँ न्यायको निमित्त चाहिँ काम गर्ने र जो चाहिँ आर्थिक रूपमा विपन्नता छ भने चाहिँ उनीहरूको निमित्त चाहिँ कुन प्रकृतिको वकिलहरूसँग चाहिँ गएर चाहिँ आफ्नो कुरा राख्ने भन्ने विषयमा चाहिँ अत्यन्तै यो चाहिँ कार्यक्रमले चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा टेवा पुगेको छ र यो कार्यक्रम अत्यन्तै आवश्यक छ।
जनतालाई सुसूचित गराउने कार्यको स्थानीयले प्रशंसा गरेका छन्।
हामीले धेरै कुराहरू महिला हिंसा विरुद्ध सबै धेरै कुराहरू सिक्यौँ। त्यसमा हामीलाई धेरै धेरै खुसियाली भयो। यसमा अब जिल्लाबाट आउनु भएर चाहिँ सरकारी नियम कानुनी सबै हामीले सुन्न पायौँ। सुन्दाखेरि धेरै हामीलाई खुसी लाग्यो।
पछिल्लो समय बालविवाह, बहुविवाह, घरेलु हिंसा जस्ता घटना बढिरहेकाले प्रहरी साझेदारी कार्यक्रमले कम गर्ने अपेक्षा लिइएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।